नेपाल विद्युत प्राधिकरण ऐन 2041 मा नेपाल विद्युत प्राधिकरणको समितिको बैठकबारे कस्तो व्यवस्था गरिएको छ उल्लेख गर्नुहोस्। अब यहाँ हेर्नु, यो जुन नेपाल विद्युत प्राधिकरणको समिति छ, अब त्यो समितिको जुन बैठक हुन्छ त्यो बैठकबारे चाहिँ कस्तो व्यवस्था गरिएको छ। समितिको बैठक तोकिएको मिति, समय र स्थानमा बस्नेछ। यो कुरा त लगभग सबै संस्थामा हुने हो, हैन। अब तोकिएको मिति कुन मितिमा तोकिएको छ, कति बजे र कुन ठाउँमा गर्ने। अर्को कुरा, 50% भन्दा बढी सञ्चालकहरू उपस्थित भएमा समितिको बैठकको लागि गणपूरक सङ्ख्या पुगेको मानिने छ। 8 जना छन् सञ्चालक समितिका सदस्यहरू, त्यसमध्ये 50 जना भन्दा बेसी भनेपछि 4 जना भन्दा बेसी सञ्चालकहरूको उपस्थिति भयो भने समितिको बैठकको लागि गणपूरक सङ्ख्या पुगेको मानिनेछ अनि बैठक गरिनेछ। समितिको बैठकको अध्यक्षता समितिको अध्यक्षले वा निजको अनुपस्थितिमा बैठकमा उपस्थित सञ्चालकहरूले आफू मध्येबाट छानेको सञ्चालकले गर्नेछ। अब यस समितिको बैठक है, समितिको बैठकको अध्यक्षता कसले गर्ने त? त्यो समितिमा त एउटा अध्यक्ष भन्छ नि त, जुन हाम्रो ऊर्जा मन्त्रालयका मन्त्री हुन्, अब उहाँ नै अध्यक्ष हुनुहुन्छ। अब यदि अध्यक्ष अनुपस्थित भएमा, एब्सेन्ट भएमा सञ्चालकहरूले के गर्छन् भने आफू मध्येबाट नै एकजना अध्यक्ष छानेर अनि बैठकको सञ्चालन गर्नेछन्। त्यस पछाडि 3 नम्बरमा के भनेको छ भने समितिको, सरी 3 होइन, यो 4 नम्बरमा समितिको बैठकमा बहुमतको राय मान्य हुनेछ र मत बराबर भएमा बैठकको अध्यक्षता गर्ने सञ्चालकले निर्णयात्मक मत दिनेछ। मानौ अब त्यहाँ बैठक चलिरहेछ, केही कुरामा त्यहाँ अब डिसिजन लिनु पर्यो, डिसिजन लिँदा अब जसको बहुमत आउँछ त्यसकै जित हुने हो, यो कुरा त हामीलाई थाहा छ। तर यदि मत गन्दा भोट काउन्ट गर्दा बराबर आइदियो भने त्यो बैठकको जुन अध्यक्ष हुनुहुन्छ त्यो अध्यक्षले नै लास्ट डिसिजन लिने हुन् के गर्ने भनेर। किन दुईटै मत के भइसकेको छ त यहाँ बराबर भइसकेको छ। समितिको बैठक सम्बन्धी अन्य कार्यविधि तोकिए बमोजिम हुनेछ। अब बैठकको केही केही कार्यविधि होला है, त्यो सबै कार्यविधि कसरी हुनेछ त त्यही प्राधिकरणले तोकिए बमोजिम नै हुनेछ। हवस्, धन्यवाद।